हेर्नुहोस्, 110 किलोको मान्छे कोही आइछ, कोही माइकलाल छ भन्नुभयो होइन अनि? हँ?
यहाँ भर्खरै हामीलाई तर्सायो गाइज, के हो सुइँ गरेर गएको है।
होइन थाहा पाएको के हो?
अँ, थाहा पाएको थिएँ कि म तपाईँहरूले के गरेछ भनेर। डेन्जर आएको थियो आवाज यार यहाँतिर, अब केही हुनसक्छ।
छालै छाला छाला है, हाने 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 हाने।
ल लाग्यो गाइस नर्थ एबिसीबाट नि खाना खाइयो। खाना महँगो रहेछ 900 यहाँभित्र बसेर। अनि अघि आधी कट्टु र उस लाएर धेरै फोटोसोटो खिच्यो, ड्रोन पनि उडाइयो उता बसेर। टाउकै दुखेको क्यारे हावा धेरै चलेर त्यतिखेर। हावा चाहिँ यहाँ नन स्टप चलेको चले चलेको चले। बिचरा उता थाइल्यान्ड सिस्टरहरू चाहिँ चढ्नै नसकेको रहेछ, उनीहरूको आधी ग्याङ त अघि नै पुगिसक्यो, तिन चारजना चाहिँ सकेको छैन, मुटु दुख्यो अरे भनेर है। यहाँ ब्रदरले चाहिँ पुरा फोहोरहरू सफा गर्नुभएको छ, ह्याट्सअप है ब्रदरलाई, एकदम नाइस हो। यत्रो सफा गर्नुभयो है?
तपाईँ फर्केर नै भेट्नु है।
अँ। अँ।
कति छ मान्छे माथि?
छ छन त ठिक ठिक।
ए थाइल्यान्ड ग्रुप ए हो है।
हजुर ल।
मैले अहिलेसम्म लाइफमा यति माथि ट्रेकिङ आएको देखेको थिइनँ।
हो र? कसले?
अहिलेले।
ए अहिलेको फोहोर उठाएकोले?
अँ, मलाई बिहानै सोधौँ सोधौँ लागेको थियो, तर फेरि अलिक सोधिनँ हजुरलाई, फेरि जिम्मा लिनु है।
ए। ए। ए गाह्रो नगर्नु, तर मैले यत्रो मान्छे आएको देखेँ त, तर सिजन हिँड्न सकेको हो। अहिलेको त्यो थाइल्यान्डकोहरू त मुटु दुखेरै सिजन त हिँडेको हो होइन, टुकुर टुकुर।
हेर्नुहोस्, 110 किलोको मान्छे कोही आइछ, कोही माइकलाल छ भन्नुभयो होइन अनि? हँ? किमजुङ आइसक्यो यहाँ होइन?
आइसक्यो।
होइन त नि, अनि कोही छ भने च्यालेन्ज लिन आउनुहोस् यहाँ, होइन त नि?
हो। सिजन भाइलाई फेरि हाइलाइट हानिदिइहाल्दो रहेछ क्या त। एकछिन हामी यहाँ सनबाथ लिँदैछौँ। यहाँ म त यहाँ रिल्याक्स भएर पर्थ्यो।
त्यहाँबाट हिँडेको हामी एक घन्टा भयो।
अघि एक्साइटमेन्टमा आएको थियो, अब सेन्टी हुँदै घरतिर है। तातो पानीको एक्साइटमेन्ट चाहिँ छ। डेन्जर अहिलेसम्म हावा रोकेको छैन यार, हिँडेको हिँडेछौँ हामी। 2 घन्टा त हुन लाग्यो, 2 घन्टा त भयो हिँडेछौँ हिँडेछौँ। अहिले ढिलो जानेहरूलाई त उता बादल लाएर अहिलेको पञ्चकुण्ड त केही देखिएन होला यार। गुफा जस्तो ठाउँ है, यहाँबाट टाउको झुकाएर यसरी जानुपर्छ। ठाडै छ है यो ओह्रालो त, सिँढीवाला अलिकति मस्तै छ यो बाटो चाहिँ, मिलाएर हिँड्नु पर्ने बाटो छ नि यताको। ल गाइज, हामी चाहिँ अब फर्किँदैछौँ बुस्केटबाट अलिकति तल आएछौँ है, यो गुफा फाँटतिर आइपुगेछौँ। अघि फुस्केट फुस्केट भनेको त बुस्केट रहेछ। त्यहाँ चाहिँ 750 जनासम्म नि राख्न मिल्छ अरे मुन्सीहरू। चियाको चाहिँ 1 कपको 100, महँगै छ किन भन्दा बत्ती सत्ती पनि जेनेरेटरबाट बाल्दो रहेछ, सामान मान्छेले बोकेर आउने। हेरौँ न हेरौँ, यहाँ भर्खरै हामीलाई तर्सायो गाइज, के हो सुइँ गरेर गएको है।
तिमीले पनि थाहा पाएको थियौ?
अँ थाहा पाएको थिएँ कि म तपाईँहरूले के गरेछ भनेको।
सासै आइरहेको थियो अनि
डेन्जर आएको थियो आवाज यार यहाँतिर, अब केही हुनसक्छ गाइजहरू, चितुवा सितुवा डेन्जर सुइँ गरेको के के रहेछ त्यस्तो।
गरेको थियो कि
अँ केही हुनसक्छ है, लास्टकोलाई खान्छ है, लास्टकोलाई खान्छ, लास्टकोलाई च्याप्छ समातेर।
फेरि पहिले नि यतातिर तिमी फेरि भर्खरै क्यामेरा अफ गरेको है।
अँ ठ्याक्कै के
बरु भएर नि यतातिर यसरी हेर्दै हिँड्थेन, म फेरि आउँदा त्यही पकेट हेर्दै हिँडेको, फेरि चेन लाग्यो लागेन भनेर। के चाहिँ त्यो चाहिँ डेन्जरै गएको कि त्यो यार, कस्तो फास्ट गएको यार।
सासै जस्तो आएको थियो कि त्यस्तो त।
के रहेछ, अचम्मै भयो गाइज है। अब हामीलाई बाटोमा छल्न लाए, यो चाहिँ पक्कै छल जस्तै हो, अवस्था पनि त्यस्तै भएछ। यो डिम डिम एकछिन क्यामेरा अनै गरौँ, केही क्याप्चर हुन्छ कि। त्यहाँ हेर्नुहोस् त हो, गुफाभित्र गएको पानी है, पहिरो आउँदै हो कि चट्टान हो, अचम्मको छ। हामी त यस्तो बाटो चढेको रहेछौँ यार, हेर्नु त बाटो तलै छ। अब इभिनिङ इभिनिङ भइसक्यो, आमा सिधै ठाडो बाटो बाटो है, पुरा तल ठाडो बाटो छ।
क्यामेरातिर हेर्नु।
सर्दी खरा इभिनिङको कति बज्यो? 6 बजे होला है, 6:30मा। ल बिहान 6:30 बजे हिँडेको, अहिले इभिनिङमा 6:30 भयो। ल अन्जल दाइले ल्याउनु भएछ इमर्जेन्सी कफी, कफीको साथमा मिल्क पनि सुगर पनि ल्याउनु भएछ। ल मजा हुने भएछ रिप्प। एखे गाइज, अब त अँध्यारो अँध्यारो हुन लाग्छ। सिजन भाइलाई ढल्न मन लाग्छ अरे।
ग्यास पनि देख्नु न, ग्यास ग्यास ग्यास
ऊ यो दुईवटा ग्यास एक्लै बोकेर आउनुभएको यहाँको पोर्टरहरूले चाहिँ यति मेहनत, 100 केजी उहाँ तलबाट बोकेर ल्याउने, माथि पनि पुऱ्याउने है। This is today's room. आज चाहिँ हामी यहाँ सुत्ने। आमा कत्रो ठुलो बिस्तारा नि। ल guys, good morning guys, day 3। हेर्नु त कत्रो पहाडको छेउमा छु म सतीखराबाट है। चाँडो चाँडो गएर जिप पहिला समातौँ भनेको, खाजा खाएरै जानुपर्छ अरे प्याकेज सिस्टम रे, त्यही भएर खुट्टा स्ट्रेचिङ गर्दै बसेको छु आधी कट्टु लाएर। ल हेलो गाइज, म चाहिँ अलि चाँडै चाँडै हिँड्दैछु किनभने उताबाट रिजर्भ गरेर आएको जिप हुन्छ है, त्यो पहिलोवाला समात्ने भनेर के। अरूहरू खाजा खाँदैछ, मैले खाजा खाएर सबभन्दा पहिला हिँडिसकेको छु। यो फर्किँदा फेरि एउटा उकालो छ क्या, डेन्जर उकालो होइन। यो चाहिँ एकचोटि रेस्ट नलिकन उक्लिन सफल भएँ। अब यो अन्तिम घुम्ती छ। यो एउटा उकालो चाहिँ डेन्जर लामो थियो कि होइन, कहीँ कहीँ हिँडेँ। अब चाहिँ ओह्रालो ओह्रालो छ क्या। ल गाइस, 1.5 घन्टाको बाटो 45 मिनटमा आउन सफल भयो है। 1.5 घन्टै किन भन्दा उकालो नि एउटा ठाडो थियो, त्यहाँबाट चाहिँ 45 मिनटमा है पुरा म्याराथनै दिएर दौडेर आएको के अरे। ल गाइस है, म यता उसमा पुगेँ अहिले, होमखोला दौडेर आइदिएँ। यहाँ बसेर जिप वेटिङ गर्दैछु। हिजो चाहिँ बिचरा जिप डेन्जर बेरसम्म वेटिङ गरेर बल्ल तल्ल 4जना लिएर गएर क्या। हिजो चाहिँ खाली थियो अरे, आज चाहिँ हामी बसेको सर्दी खरामा टन्नै छ नि त, त्यही भएर फर्स्टमा आएर म बसेको क्या। अघि आएको चाहिँ यहाँबाट क्या हुमखोलादेखि फुतफुते, फुतफुतेदेखि सर्दी खोला, हुमखोलादेखि 2 घन्टा, त्यहाँबाट 45 मिनट, 2 आवर्स 45 मिनटको बाटो हो कि। अघि म रिकभर गरेर आएको 45मा। जिप वेटिङ गरेको एउटा जिप आएन त्यहाँ। अब किनैबाट हो, कोही चढेर आएछ भने रोक्नुहोस् रोक्नुहोस् हामी जाने हो भन्छु भनेको, कोही आएन। मुख धुलाए बसेँ। साथीहरू पनि अराइभल फाइनल्ली। मैले जिप नि पाएन, केही नि भएन, जान्ने कुदेर आएको केही अर्थै भएन। ल मित्रहरू है, हामी वेटिङ हानिरहेको छौँ, 8:30 9 भइसक्यो। एउटा जिप आउँदैछ भन्थ्यो, आएको छैन अहिलेसम्म नि। अनि हामी अझै बाटोमै आएर बसेको अन्जल दाइ र म, आउने बित्तिकै फकाइहाल्नु पर्छ भनेर उता टिमहरू उता बसिरहेको छ है। जिपको चाहिँ समस्या रहेछ। ल लामो तपस्यापछि जिप आएको सूचना। डिजल बढ्यो त्यसैले कति भयो 10,000 रे भाडा, 8जना चढ्न मिल्ने, हामी र अघिको 4जनाको फ्यामिली जाने। कति बज्यो? 9:45 हुन लागेछ। ल फाइनल्ली 9:45 बजे हामी रिटर्न हुने सम्भावना छ है। ल ड्राइभर कता गयो नि भात खान, हामी चाहिँ पहिल्यै स्ट्यान्ड बाई रेडी है, छुट लाग्यो भनेर पहिले।
प्लेनमा बसे जस्तो।
तिम्रो भात खान्न भने त फेरि भात खानै भयो।
ल है गाइस, आयो तातो पानी। उताकोमा त भिडभाड हुन्छ भनेर हामी आयौँ सस्पेन्ड पुल तरी तरी तातो पानी आएछौँ कट्टु बोकेर। अब गएर तातो पानीमा गुड स्लिप हान्ने है गाइस। ल प्रवेश शुल्क टुरिस्टलाई 150, नेपालीलाई 50। तातो पानी एराइभल।
जेन्ट्स।
होइन जेन्ट्स मात्रै हो। ल यता रहेछ है तातो पानी।
ओए केटा
खै त्यो खाएन।
मतलब कि बफहरू उस नगरिदिनु हो।
ए ल, चटनी हालिदिन्छु टमाटरको।
टोटल्ली खाँदिनँ कि फेरि कि है।
हुन्छ हुन्छ।
ऊ त्यहाँ बस्नु, ओए ल यहाँ बस, यहाँ बस्नु, यहाँ बसेर त्यसरी उभिएर खानुहुन्न के, उभिएर खानुहुन्न।
दाल भात खाँदा खाँदा एकदम मोमो चाउमिन खान मन लाग्थ्यो, रहर पुरा भयो।
ल बसेर खा, बसेर खा, ऊ म यहाँ बसेर खानु केही नै हुँदैन, यो भिजन किन सुकिहाल्छ अहिले एकैछिनमा।
नहुन्छ भयो तपाईँले छुट्टै
त्यो चाहिँ हाम्रो पानी हो।
हस् धन्यवाद।
ल गाइस, तातो चिसो मिसाएर
उता त डेन्जरै तातो होला।
कति मजा हो, रिल्याक्स।
अहिले उठेपछि चिसो हुन्छ, अहिले चाहिँ भित्र आनन्दै आउँछ।
उता चाहिँ एक्सट्रिम तातो हो, मजा हुँदो रहेछ त यार।
त्यहाँ त तातै पानी आइरहेको कि फेरि।
जापानिजहरू त झन् होइन सबै यस्तै तातो पानीमा कि हाम्रो बुढीहरू हुन्छ नि बेलुका काम भ्याएपछि सबैजनाले त्यस्तो।
त्यहाँ त फेरि जहाँ पनि हुन्छ त नि, भैँटेखोरमा हुने भए हामी जान्थ्यौँ।
अनि यो बेनियो भयो नि त नि।
अझ त्यहाँ त कुदाखेरि त्यहाँदेखि यसो हुँदै रहेछ सुन न, नाङ्गे अरे क्या फेरि कपडा लगाएर बस्न पाउन्न अरे सबै। म अब केटी केटी भयो नि सबै नाङ्गे अरे कि।
केटा केटीको आफ्नै हुन्छ, केटी केटीको आफ्नै हुन्छ।
छालै छाला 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 है, हाने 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 है हानेको है।
तपाईँले सक्यो?
बसिरहेको चाहिँ केही नहुँदो।
अब त आऊ, त्यो त धेरै 1 किलो त पग्लिजान्छ, डेन्जर तातो छ। आऊ त्यही यहाँ आउनु पर्छ ओरिजिनल आऊ।
अनि त्यो त डुप्लिकेट रहेछ क्या। म चाहिँ आउँदाखेरि म चाहिँ बिस्तारै जाँदैछु तल तल।
ए हामी त बिस्तारै प्रमोसन हुँदैछ।
धेरै बस्नु त हुन्न होला है। ए हो, किन? कस्तो औषधि भन्नु?
ओ सिजन देख्यो देख्यो अन्जल दाइ, हेर्ने हामी कहाँसम्म पुग्यौँ प्रमोसन भएर। यसको लागि गर्नको लागि कडा तपस्या चाहिन्छ।
यतिको बस्न सक्दैन।
यत्तिकै सक्दैन। ल आएर च्यालेन्जै दिएँ। ल ल आऊ ल, तपाईँहरूको झन् ऊ सब सन्चो हुन्छ, आउनु। दुखाइसक्यो यी हामी त आहा हो त, हामी त चलपल भइसक्यो। चल्यो भने झन् तातो हुन्छ, अलग्ग बस्नु पर्दो रहेछ। यस यस, दामी हुँदो रहेछ है यता जाडो महिना आउनु।
के भयो? पहिला बिस्तारै हुन्छ, खुट्टा भिजाउँदै।
लास्टै तातो है त्यहाँ त। ए सिजनभन्दा पहिला फर्स्ट स्टेजमा हो, घुँडासम्म फर्स्ट स्टेज अफ डाइभिङ हो, त्यसपछि कम्मर।
रोग फाल्न थप्नु परेन। 1 2 3 गो, जान्छ।
अलि डुबाउनु न।
नाकको पुरा हड्डी डुबाउनु न यार।
अहिले हामी रिल्याक्स गर्दा अब यो कफी खानु लाग्यो हामी।
रियालिटी भयो नि यहाँ त अनि।
कफी खानु लागेको अलिअलि अहिलेको कट्टु सट्टु सुकाउँदैछौँ। कालिका मन्दिर पनि आयौँ है हामी। अघि तातो पानीमा बाथिङ गरेर लेक पनि हामी पवित्र भएछौँ।
भन न हामी।
लेक पनि दुखेछ अरे कान दाइको।
पवित्र भएर आएर हामी चाहिँ यहाँ चाहिँ टक्क तातो पानीमा टक्क थियौँ हामी।
लानुहोस्। लानुहोस् लानुहोस्। यो चाहिँ भित्रको भ्यू। हामी जमानामा पिकनिक पनि आएको थियौँ यहाँनिर।
त्यो पहिला त्यति बेला त यस्तो थिएन थिएन क्या अहिले भाइ।
भैलो पिकनिक।
अहिले यो त धेरै चेन्ज भइसकेको छ। पहिला त पिकनिक खान यो जङ्गलमा अहिले पिकनिक खान पनि दिन्न यहाँ। त्यो त जोगी हो नि होइन साँच्चै?
खै के हो के लानु?
के गरेको यो?
खै सोध्नु न एकचोटि।
के सोध्ने? ओ ल तँ भयो हो क्या?
सानोतिनो जगिङै हुँदो रहेछ गाइस। यता गयो कता पुग्छ त नि? लेफ्टतिर गयो भने चाहिँ, लेफ्टतिर गयो भने त।
यताबाट गयो भने त्यो टुप्पोमा जाने भिड छ।
आइपुग्यो बागलुङ कालिका। डेन्जर हिँड्न पर्दो रहेछ। 1-2 किलोमिटरै हो क्या, 1.5-2 किलोमिटरै। यस्तो छ है बागलुङ कालिकाको मन्दिरको उस चाहिँ चक्कर लाउँदै है मन्दिरको। ओके गाइस, नारियल पानी है ट्राई हान्न लाग्यो।
भण्डारी खाजा घर हामी खाजा खान्छौँ।
यता होइन कि गाडी यता राख्थ्यो योहरू गाडी
एकदम पपुलर ठाउँ रे भण्डारी खाजा घर।
यही साइड लगाएर आएको थियो
हामी यहाँ के अरे काँडे होइन यहाँ टुपाल त
यो होइन, यो नौडाँडाको माथि।
ए नौडाँडा माथिमा चाहिँ ल एकदम पपुलर ठाउँ हाम्रो भण्डारी। कसको भण्डारी? हाम्रो भण्डारी। ल ए बकुला
ह्याकुला।
सही हो, ह्याकुला रे है। ल सबै भिडियो हेरिसक्नुभयो। टोटल खर्च चाहिँ एराउन्ड 10,000 जति लाग्छ, त्यसको इस्टिमेट गरेर जानु होला। बाँकी इन्फर्मेसन मैले भिडियोमा दिएकै छु। ल सब्सक्राइब ठोक्नु है राम्रो लाग्छ भने।
What? What do you mean?